तपाईँको कसैको खुट्टा छैन थियो, कसैको हात छैन थियो, कसैको आँखा, अब तपाईँको कसैको गोलीहरू लागेको शरीरमा हैन, त्यस्ता घाइतेहरू, अब हुलचेयरमा हिँड्ने बस्ने त्यस्ता हुनु।
खुट्टा। स्थानान्तरण भयो अथवा नेपाली सेना र जनमुक्ति सेनाको समायोजन भयो। त्यसपछि उहाँ कुन ठाउँमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यो राज्य
सम्मान गरौँ घाइतेहरूलाई, आदर गरौँ अपाङ्ग योद्धा।
जस्तो।
आउनुहोस् त सर यतातिर, यतातिर हेरिहालौँ।
ल ल ल जाउँ यता के हो यता
यो घाइतेहरू बस्ने क्याम्प हो।
घाइतेहरू बस्ने?
हजुर, अब यहाँ हजुर होइन डिभिजनको, पहिला ब्रिगेड बस्यो, पछि तपाईँको डिभिजनकै हो।
ए ब्रिगेडको डिभिजनकै?
यो भयो।
पहिला यतातिर जाउँ त होइन, पहिले यतातिर हेरौँ है।
त्यसपछि यो
दिदी आउनुहोस्, तपाईँ त झन् यही दिनरात हेरिरहने मान्छे होइन, हामीलाई हेराउनु पर्यो कि होइन। आदरणीय दर्शक महानुभावहरू, यो निकै भावुक ठाउँ, मानिसको हृदय छुने ठाउँमा आइपुगेका छौँ, जहाँ हामी उभिने बेलामा पनि हाम्रा हातहरू खुट्टाहरू यति बेला छैनन् जस्तो महसुस भइराखेको छ। यो त राज्यले देख्नुपर्छ, यो त त्यति बेलाका तत्कालीन नेकपा माओवादीका नेताहरूले देख्नुपर्छ। यति बेला यो घाइतेहरू बस्ने स्थानमा आइपुगेका छौँ। यो पाँचौँ डिभिजनका घाइतेहरू बस्ने स्थानमा आइपुगेका छौँ। यहाँ उहाँहरूको कति वर्ष बसाइ भयो यति पनि हामीले यकिन गर्न सकेका छैनौँ। तर जे भए पनि उहाँहरू अशक्त हुनुभयो, अपाङ्ग हुनुभयो। उहाँहरूको जीवन आजकल कष्टकर हुँदै होला। उहाँहरूलाई हृदयदेखि सम्मान गर्दै हामी आज यो ठाउँमा उहाँहरूलाई भेट्न नसके पनि उहाँहरूलाई मुठी उठाएर सम्मान गर्दै उहाँहरूलाई सम्झिँदै एउटा गीत चाहिँ यहाँ कलाकार साथीहरू हुनुहुन्छ, सङ्गीतजी हुनुहुन्छ, त्यस्तै रेजिनाजी हुनुहुन्छ, दुवैजना कलाकार हुनुहुन्छ। उहाँहरूले एउटा गीत सम्झिदिनुहुन्छ कि भनेर चाहिँ मैले सोचिरहेको छु। सम्झिरहनु भएको छ र एउटा उहाँहरूको सम्झनामा।
हजुर, अब यो 10 वर्ष जनयुद्धको क्रममा घाइते अपाङ्ग जति पनि साथीहरू हुनुहुन्छ, यतिखेर राज्यले जसरी व्यवस्था गरिराखेको छ, घाइते अपाङ्गहरू जसरी आफ्नो अधिकारको निम्ति चाहिँ राज्यलाई झकझकाउने काम गरिराख्नु भएको छ, घाइते अपाङ्ग सङ्घका सम्पूर्ण जिम्मेवारी व्यक्तित्व र घाइते अपाङ्ग सम्पूर्ण साथीहरूको सम्झनामा हामी चाहिँ एउटा गीत गाउँछौँ। सम्मान गरौँ घाइतेहरूलाई, आदर गरौँ अपाङ्ग योद्धालाई, सम्मान गरौँ घाइतेहरूलाई, आदर गरौँ अपाङ्ग योद्धालाई, देशको निम्ति जीवन, देशको निम्ति अमूल्य जीवन बलिदान गर्नेलाई सम्मान गरौँ।
सम्मान घाइतेहरूलाई आदर अपाङ्ग योद्धालाई सम्मान घाइतेहरूलाई आदर अपाङ्ग योद्धालाई देशको निम्ति अमूल्य जीवन, देशको निम्ति अमूल्य जीवन बलिदान गर्नेलाई सम्मान गरौँ।
उहाँहरूले गीतमा सम्मान गरे जस्तै सारा नेपालीहरूले ती घाइते परिवारहरूलाई सम्मान गर्नुपर्छ। राज्यले पनि उहाँहरूको व्यवस्थापन, जीवनयापन गर्ने सजिलो बाटोबाट उहाँहरूलाई सम्मान गर्नुपर्छ। यो लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनको उहाँहरू चाहिँ सबभन्दा बढी पसिना बगाउने, सबभन्दा जीवनलाई चढाउने मानिसहरू उहाँहरू हुन्छ शहीदहरू पछाडि। त्यसकारण उहाँहरूको सम्मानको निम्ति हामी सबैले सम्मान गर्दै उहाँहरूलाई सम्झिँदै अब हामी यही यो के अरे उहाँहरू बसाइ गरेको, उहाँहरू बस्नु भएको ठाउँतिर दोहोऱ्याउन चाहन्छौँ। यो डिभिजनको घाइतेहरू भन्नुभयो के अरे नि, कतिजना हो?
हजुर, पहिला ब्रिगेडको थियो, पछि तपाईँ डिभिजनकै भयो सबै।
ए अँ अँ सबैजना यहीँ बस्नुहुन्थ्यो?
सबै यो घर यो तपाईँको 30-35 जना।
कतिजना बस्नुहुन्थ्यो? ए 30-35 जना नि।
हजुर हजुर, यो तपाईँको उहाँहरूले अब खाना पकाइ खाने
यो घर पनि, यो घर पनि, अनि यो घर चाहिँ के? ए अनि
ए घाइतेहरूको मेस होला।
मेस।
डिभिजनकै भन्नुभयो 35-36 जना भन्नुभयो। ए कतिजना आजकल कसरी सम्झिनुहुन्छ क्या हजुरले? एकछिन स्मरण गरिदिनुहोस् न, कस्तो अवस्थामा हुनुहुन्थ्यो?
अब त्यो बेलाको सम्झिने हो भने त अब धेरै अब दुःख लाग्छ होइन, तपाईँको दुःखदायी पीडाहरू हुन्छ होइन। त्यति बेलाको युद्धको लडाइँको
कस्तो कस्तो प्रकारको घाइतेहरू हुनुहुन्थ्यो? जस्तो
तपाईँको कसैको खुट्टा छैन थियो, कसैको हात छैन थियो, कसैको आँखा, अब तपाईँको कसैको गोलीहरू लागेको शरीरमा होइन, त्यस्ता घाइतेहरू, अब हुलचेयरमा हिँड्ने बस्ने त्यस्ताहरू हुनुहुन्थ्यो यहाँ।
खुट्टा, जस्तै साथीहरूलाई अहिले पुरानो कुरा पनि भयो, सम्झिनुहुन्छ उहाँहरू यस्तो यस्तो यो यो गरेको, यतिजना केटा यतिजना केटी, लेडिज जेन्ट्स यस्तो हुनुहुन्थ्यो भनेर सम्झिनुहुन्छ?
त्यस्तै खासै ठ्याक्कै कतिजना थियो भने त्यो भएन, तर लेडिज पनि हुनुहुन्थ्यो र जेन्ट्स पनि हुनुहुन्थ्यो, दुवैजना यहाँ।
बराबर बराबर जस्तो।
हजुर, बराबर भन्नाले जेन्ट्स अलिक बढी, जेन्ट्स बढी।
ए तिमी घाइतेहरूलाई उपचार गर्नु पर्यो, डक्टरहरूको व्यवस्था कस्तो थियो
डाक्टरहरू त तपाईँको यहीँ थियो आफ्नै
कार्यालयमा?
होइन, यतै तपाईँ यहाँ अघि नै मैले हेल्प थियो नि, त्यो ब्रिगेडकै हुन्थ्यो।
हेल्प पोस्ट।
अनि त्यसपछि यहाँ पनि अब उहाँहरूले नै हेर्ने गर्छ।
ए दैनिक हेर्नु पर्थ्यो अथवा कस्तो अवस्था थियो?
दैनिक भन्दा पनि अब अलि इमर्जेन्सी भएकोहरूलाई हेर्ने, नत्र भने त्यस्तो।
दिदी चाहिँ यही प्रत्यक्षदर्शी भएको हुनाले तपाईँले कसरी हेर्नुहुन्थ्यो? मेस चलाउने मान्छे घाइते अपाङ्गबाट त हुँदैन थियो होला।
यस्तो यो उहाँहरूको अस्वस्थ हुनुहुन्थ्यो, उहाँहरूले मेस चल्दैन थियो, उहाँको खानासाना उहाँहरूले पकाउन सक्ने अस्वस्थ हुनुहुन्थ्यो। केही पाए लेडिसले नै उहाँका श्रीमतीहरूले उहाँहरूले उ दिनुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो, खानासाना पकाइदिने, यहाँ नुहाइदिने पनि अब उहाँहरू आफ्नो थियो।
ए खाना पकाइदिने, नुहाइदिने। ए अब उहाँहरूको रेखदेखको कुरा हुन्थ्यो, जस्तो जनमुक्ति सेनाको क्याडरबाटै, जनमुक्ति सेनाको योद्धाहरूबाटै हुन्थ्यो कि अथवा कसरी रेखदेख गर्न सकिन्थ्यो उहाँहरूलाई?
रेखदेख त डिभिजन हेडक्वार्टरबाट नै भइहाल्थ्यो त्यो।
जस्तो हेरचाह गर्ने मान्छे नै खता थियो।
कतिपय व्यवस्थापनमा खटाउने कुरो भयो, कतिपय आफ्नै फ्यामिली मार्फत पनि उहाँहरूले गर्नुहुन्थ्यो।
जस्तै हेरचाह गर्ने नै श्रीमतीहरूले गर्नुभयो, खाना दिनु पर्यो, लाउन दिनु पर्यो, बस्न दिनु पर्यो होइन?
हो हो
अलिकति नुहाइ धुवाइका कुराहरू होलान्।
हो।
अब यहाँ तपाईँ त्यति बेला प्रत्यक्षदर्शी हुनुभयो, कस्तो प्रकारका घाइतेहरू देख्नु भएको थियो त्यतिखेर त्यति?
अब कसैका कम्मरदेखि खुट्टा थिएनन्, कसैका आँखै थिएनन्, कसैका खुट्टै थिएनन्, अनि अब सबै अब अङ्ग अङ्गमा सारा गोली गोली थिए, घाइते पूर्णतै घाइते हुनुहुन्थ्यो।
ओहो, कहिलेकाहीँ आउनुहुन्थ्यो यहाँ बस्नुहुन्थ्यो?
कहीँ न कहीँ आउँथेँ म, हिँड्दा घुम्दा भेटघाट हुन्थ्यो,
कुराकानी पनि राम्रो भइरहन्थ्यो।
कुराकानी पनि हाम्रो राम्रै चल्थ्यो। अब त्यस्तो हामी यहाँ आउँदाखेरि भेटघाट हुन्थ्यो, कुराकानी हुन्थ्यो। उहाँले असन्तुष्ट कुरा त अब कुनै मैले त्यस्तो थाहा भएन, सन्तुकी हुनुहुन्थ्यो असन्तुकी हुनुहुन्थ्यो, मैले त्यति कुरा त पत्ता लगाउन सकेन, तर आउँदा भेटघाट गर्दा हामीले।
जस्तो त्यहाँ चाहिँ हेरचाह गर्ने सुरक्षाको हिसाबले पनि घाइतेहरू मात्रै बस्ने त हुन्थेन होला, कस्तो कम्पनीले नै उ गर्ने सुरक्षा गर्ने हुन्थ्यो के?
सुरक्षा त अब यो यहाँ 5 नम्बर बटालियन थियो, यहाँनिर ब्रिगेड कार्यालय छ, सुरक्षा व्यवस्था त भइहाल्थ्यो।
उहाँहरूले नै रेखदेख गर्ने होइन?
हजुर।
अब वास्तवमा यो नेपालमा लोकतान्त्रिक गणतन्त्र आउनु, अहिलेको व्यवस्था आउनु भनेको यस्तो हजारौँ शहीदहरूको रगतले ठुलो काम गरेको छ। अनि यस्तै घाइते परिवारको त्यो पसिना मेहनत छ नि, त्यसले धेरै ठुलो भूमिका निर्वाह गरेको छ। अन्तमा यो घाइते शहीद परिवारहरूको बारेमा तपाईँले के सोच्नुहुन्छ आजकल चाहिँ?
शहीद परिवार, घाइते परिवार, अब घाइते अपाङ्ग, मैले के भन्न चाहन्छु भनेपछि युद्ध अब कुनै माओवादीले मात्रै गरेको होइन, सरकारी पक्षबाट अब दमन अत्याचार नेपालमा गरिसकेपछि सायद 10 वर्ष जनयुद्ध लड्ने क्रममा रहने क्रममा थुप्रै घाइते अपाङ्गहरू हुनुभयो। उहाँहरूलाई मैले के भन्न चाहन्छु भनेपछि हृदयदेखि सम्मान गर्न चाहन्छु र उहाँहरूलाई धेरै सम्झिन चाहन्छु। किनभनेपछि हिजो युद्ध लड्ने बेला धेरै सङ्घर्ष गर्यो। खासमा भन्ने भने हामीले युद्ध हुनु नै तपाईँको के छ भने राज्य पक्षले दमन गर्दा र उसको एकलौटी शासन यन्त्र चलाउँदा जस्तै त्यो गर्दाखेरि जस्तै हामीले युद्ध लडेका हौँ, हामी लहरले होइन, हामी एउटा के भन्छ बाध्यताले र एउटा देश र जनताको निम्ति देश बदल्ने क्रममा यो परिवर्तन आमूल परिवर्तन गर्नको निम्ति लड्ने क्रममा उहाँहरूले कसैको कसै शहीद हुनुभयो, कसै तपाईँको अपाङ्ग हुनुभयो, कसैको कान छैन, नाक छैन, मुख छैन, आँखा छैन, खुट्टा छैन, उहाँहरूको ठुलो
भएको। देश बदल्ने, कसैको अङ्गभङ्ग भयो। हजुर।
योगदान छ, बलिदान छ।
उता
र कसैको कस्तो भनेपछि शहीद परिवारहरू कसैको अब बुवा, अब कसैको छोरा छोरी आमा गुमाए।
हजुर हजुर।
र त्यो कुरा हामीले भन्दा पनि यो सरकारले राज्य पक्षबाट हेर्नुपर्छ भन्ने लाग्छ। जस्तै 10 वर्ष जनयुद्ध प्रचण्डले गरे, युद्ध नेतृत्व गरे, तर प्रचण्डले मात्रै अहिले जसरी दोष आउँछ नि त्यो सायद जहाँसम्म लाग्छ एकलौटी अझै पनि दोष भइरहेछ। त्यो मलाई के लाग्छ भनेपछि राज्य पक्षको किन देखाउँदैन त, होइन? राज्य के युद्ध माओवादीले मात्रै गर त नेपालमा? तपाईँको युद्ध त राज्य पक्षले पनि, राज्य पक्षको पनि कति मरे त,
राज्यले धेरै मार्यो, धेरै जनता मार्यो तपाईँको विचारमा?
धेरै मार्यो होइन? त्यसरी जस्तै 16,000 प्रचण्डले मारेको त राज्यले नै मारेको हो नि त, होइन? देश र जनताको निम्ति लड्ने क्रममा, देश र जनताको निम्ति परिवर्तन गर्नको निम्ति उनले बलिदान गरे, त्याग गरे, तपस्या गरे। तपाईँको अब आधा शरीर गुमाए। उहाँहरूलाई मैले के भन्न चाहन्छु भने हृदयदेखि सम्झेछु। अब तपाईँको समग्र रूपमा होइन, किनभने चाहिँ अब हामीले एउटा फल्नाले यो गर्नुभयो उहाँ गर्नुभन्दा पनि समग्रमा घाइतेहरूले मैले सम्झिन चाहन्छु।
घाइतेहरूको योगदान त्याग तपस्याले गर्दाखेरि लोकतान्त्रिक गणतन्त्र नेपालमा आगमन भयो। अब यो आगमनले अझै उहाँहरूको जीवनमा सुधार ल्याओस् अथवा उहाँहरूले नै आर्जन गरेको यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था, सङ्घीय गणतान्त्रिक व्यवस्थाले उहाँहरूको जीवनमा आइपर्ने विभिन्न बाधाहरूलाई सम्बोधन गरिदियोस्, यही हाम्रो गरिदियोस्, यही हाम्रो
सरकारले सम्बोधन गरिदियोस् अपेक्षा छ।
अपेक्षा छ। तपाईँहरूको अपेक्षा त्यही नै हो। अब यहाँ यसरी लामो कुराकानी भयो। अहिले तपाईँहरूले यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो घाइतेहरू बस्ने घर, अनि त्यसपछि यतापछि उहाँहरूको मेस, अनि यतातिर एउटा घर छ। यसरी उहाँ कस्तो जीवन बिताउँदै बस्नु भएको थियो जब यो ब्यारेक स्थानान्तरण भयो अथवा नेपाली सेना र जनमुक्ति सेनाको समायोजन भयो, त्यसपछि उहाँ कुन ठाउँमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यो राज्यले खोजबिन गर्न जरुरी छ। राज्यले सम्बोधन गरिदियोस् भन्ने हाम्रो पनि माग छ। यही कुरा हामीले राज्यलाई ध्यानाकर्षण गराउन चाहन्छौँ।